जग्गा दान गर्नुहुने जग्गादाताहरू, विद्यार्थी भाइ बहिनीहरू, नेपाल स्काउट ग्रुपका आदरणीय विद्यार्थी भाइ बहिनीहरू र पत्रकार महानुभावहरू, यहाँहरू सबैमा गाउँपालिकाको अध्यक्षको हैसियतले थाङ्ग्रे गाउँपालिका परिवारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म ढिलै भए पनि यो नयाँ वर्ष 2082 को उपलक्ष्यमा गाउँपालिका परिवारको तर्फबाट यहाँहरू सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। हामीले धेरैचोटि यहाँहरूसँग साक्षात्कार गर्ने अवसर पाएका छौँ र म यहाँ सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु कि यो प्रेम सागर फाउन्डेसन आज नामले काफी छ, प्रेमको सागर, मायाको खानी, जुन संस्था स्थापना भएदेखि विशुद्ध सेवाभावका हिसाबले, मानवीय सेवाभावका हिसाबले स्थापना भएको छ, त्यही उद्देश्य अनुरूप अगाडि बढिरहेको छ। यसलाई सयौँ वसन्तसम्म यसै गरी मनाउन सकौँ पाऊँ, त्यो यो कामना व्यक्त गर्न चाहन्छु र त्यो अभियानसम्म सँगै रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, यो संस्थाले हिजो यहाँ रहेका आदरणीय महानुभावहरूलाई बिहान बेलुका खाना खुवाउने कामको प्रारम्भ गर्यो। कोभिड पश्चात त्यो कामलाई स्थगन गर्दै विद्यालयका भाइ बहिनीहरूलाई हाइजेनिक खाना, स्वस्थ खाना खुवाएर गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि धेरै ठुलो मद्दत गर्दै आइरहेको छ। प्रतिदिन आज 2000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरू यो संस्थाको खाना खाने गरिरहनु भएको छ। त्यसको लागि म हार्दिक आभार धन्यवाद दिन चाहन्छु र त्यो खानाले विद्यार्थीहरू असाध्यै पोसिलो, हृष्टपुष्ट आदरणीय विष्णु गौतम सरले त्यो बसन्त तिलकका छन्दबाट प्रस्तुत गर्नुभयो जस्तै सेवा पाउनुभएको छ। त्यसकारण यो पुनित काममा हामी सँगै जोडिएका छौँ, तपाईँहरू सबै जोडिनु भएको छ। लगभग 100 भन्दा बढीले दैनिक एक दिनको हामी यो संस्थालाई लाग्ने खर्च बेहोर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। थाङ्ग्रे गाउँपालिकाले पनि वार्षिक रूपमा यसलाई सहयोग गर्ने काम अथवा यो संस्थालाई अगाडि बढाउनको लागि केही सहयोग गर्ने काम गरेको छ। त्यो सधैँ निरन्तर रहने प्रतिबद्धता पनि यहाँहरू बिचमा व्यक्त गर्न चाहन्छु। हामी यो जीविकोपार्जनको सवालदेखि, क्षमता विकासको सवालदेखि अनि आफै स्वावलम्बन भएर हिँड्ने कामसम्मको लागि संस्थाले मोनिटरिङ गरिरहेको छ, अग्रिम अगाडि बढाइरहेको छ। त्यो सँगसँगै आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई पाठ्य पुस्तकको व्यवस्थापनदेखि, पाठ्य पुस्तक त नेपाल सरकारले व्यवस्थापन गर्छ, तर पनि शैक्षिक सामग्री दिने काम पनि व्यवस्थापन गरेको छ। कपडा, जुत्ता लगायत झोलाहरू वितरण गर्दै विद्यार्थीलाई पठन पाठनको हौसला प्रदान गर्ने र उसको अभिभावक आर्थिक अन्ध हुनुहुन्छ भने त्यो छोरा पढाउन छोरी पढाउन समस्या नहोस् भनेर काम अगाडि बढाइरहेको छ। त्यो निरन्तर रूपमा अगाडि छ। म अनुरोध गर्न चाहन्छु, यहाँ अघि वडा अध्यक्षज्यूले भन्नुभयो थाङ्ग्रेमा 45वटा विद्यालय, हामी यो अवस्थामा छौँ कि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या दिन प्रतिदिन घट्दैछ। त्यो सेवालाई व्यवस्थित र गुणस्तरीय बनाउनको लागि यो हाइजेनिक खानाले एउटा काम गरेको छ, एउटा सहयोग गरेको छ। अस्ति मात्रै गाउँ शिक्षा समितिको संयोजकको हैसियतले मैले मेरो अध्यक्षतामा बसेको बैठकले 3वटा विद्यालय मर्ज गर्नुपर्ने अवस्था भयो। आज हामी 42वटा विद्यालयमा झर्ने अवस्थामा छौँ। यो समुदायले विद्यालयप्रतिको विश्वास, यो प्रतिको सम्मान र समुदायलाई यसको आकर्षणको केन्द्र बनाउनको लागि यो संस्थाले जुन काम गरेको छ यसको लागि फेरि पनि आभार धन्यवाद दिन चाहन्छु। यो सेवा विस्तार गर्नको लागि अघि नै कालिका माध्यमिक विद्यालयका आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र वडा नम्बर 7 वडा अध्यक्षले प्रस्ताव गर्नुभएको छ, यो विस्तार, यो सेवा कालिकालाई पनि विस्तार गर्नु पर्यो। त्यसै गरी महाकालेश्वरी माध्यमिक विद्यालयका प्रधान अध्यापकले पनि विगत वर्षदेखि नै यसलाई अनुरोध गर्नुभएको छ। मलाई लाग्छ संस्थाको आफ्नो क्षमता, दायरा र आफ्नो हैसियतका आधारमा सम्पूर्ण थाङ्ग्रेका विद्यालयहरूलाई बाहेक परेर व्यवस्थापन गर्न सकिने विद्यालयहरूलाई यहाँहरूले पक्कै पनि त्यो सेवा विस्तार गर्नुहुनेछ। म अनुरोध गर्छु त्यो सँगै नेपाल सरकारले दिने खाजा बापतको रकमलाई पनि सँगै जोडिएर साझेदारी कार्यक्रम अन्तर्गत अगाडि बढ्न सक्यौँ भने अझै राम्रो होला। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। म धेरै कुराहरू बिचमा राख्नु छैन, किनकि सधैँ हामी सँगै छौँ। म आज दुईटा कुरा अब संस्थाले अलि आफ्नो सेवालाई अगाडि बढाउनुपर्छ कि भनेर मैले अघि नै प्रेम संस्था प्रस्ताव गरेँ। आदरणीय वडा नम्बर 7 वडा अध्यक्षले पनि प्रस्ताव गर्नुभएको छ। पहिलो काम, हामी गुणस्तरीय शिक्षा प्रदान गर्ने लक्ष्य र उद्देश्य छ। सामुदायिक विद्यालयप्रतिको सबैको त्यो विश्वास खस्रँदो छ। आदरणीय गुरुहरूले जति काम गरे पनि, जति मेहनत गरे पनि, अझै परिणाम आउने कुरामा जति राम्रो ल्याए पनि हामी अझै विश्वास दिलाउने वातावरणमा छैनौँ। त्यसकारण विद्यार्थी सङ्ख्या संस्थागत विद्यालयमा बढोत्तरी हुने अनि विद्यार्थीहरूको उत्पादन पनि कम हुने कारणले गर्दा सबै विद्यालय बन्द हुने अवस्था छ। हामीले यसलाई मध्यनजर गर्दै अब यो संस्थाले ती विद्यालयको विद्यार्थीको मनोभावनालाई बुझ्दै मनोपरामर्श सेवालाई पनि विस्तार गर्ने गरी गाउँपालिकासँग समन्वय र सहकार्य गर्न अगाडि जाने खालको एउटा कार्यक्रम थपोस्, यो कुरा।
म यहाँहरू बिचमा राख्न चाहन्छु। त्यो सँगसँगै विद्यार्थीको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नका लागि अतिरिक्त क्रियाकलापसँगै जोडिने गरी पनि गाउँपालिकासँग प्रस्तावसँगै प्रदेश सरकार र सङ्घ सरकारसँग पनि प्रस्ताव पेश गर्न जाने कुरामा संस्थाले तयार गरोस् र आदरणीय प्रदेश सरकारका सामाजिक विकास मन्त्री, स्वास्थ्य मन्त्री लगायत सबैलाई गाउँपालिकाको तर्फबाट हामी पनि पहल गर्नेछौँ। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। त्यो सँगै आदरणीय वडा अध्यक्षले भन्नुभयो जस्तै मैले अघि आउने बित्तिकै प्रेम सरसँग प्रस्ताव गरेको थिएँ। यो यस्तो रमणीय ठाउँ हो जहाँ आउने बित्तिकै सबै पीरहरू हरण भएको अनुभव हुन्छ। यो यस्तो पवित्र मन्दिर हो जहाँ सादा स्वयंसेवक भाव छ, जहाँ कुनै स्वार्थ छैन। यो स्वार्थरहित रूपमा स्थापना भएको संस्था आज हामी बिहान यो खाली हुन्छ, दिउँसो पनि खाली हुन सक्छ। यो खाली समयमा शिक्षकहरूलाई तालिम दिने कुरा, मनोपरामर्श सेवालाई विस्तार गरेर त्यो खालको उत्पादन गर्ने कुरा एउटा बाटो छ भने योग अभ्यास र योग कक्षा सञ्चालन गर्नको लागि बिहान यो संस्थाले आफै आयोजक भएर यो कार्यक्रम अगाडि बढाओस्। गाउँपालिकासँगै जोडिनेछ र यो कक्षा सञ्चालन गर्नको लागि आदरणीय प्रशिक्षकलाई व्यवस्थापन गर्ने कुरामा गाउँपालिकाले त्यो व्यवस्थापन गर्नेछ। यो प्रतिबद्धता पनि यहाँ बिचमा राख्न चाहन्छु र यो योग कक्षालाई सञ्चालन गर्दै अगाडि बढ्न सक्यौँ भने आज हामीले एउटा सर्वे गरेका थियौँ, एउटा अध्ययन गरेका थियौँ कि हरेक 6 जना विद्यार्थीमध्ये 2 जनालाई डिप्रेसन जस्तो एकदम चञ्चल स्वभाव हुने, गृह कार्य नगर्ने, बोल्दा झर्किने यो खालको समस्या सिर्जना भएको छ। त्यति मात्र होइन, समाज आज त्यही तर मोनोटोनस भएर एकदम अप्ठ्यारो अवस्थामा अगाडि बढिरहेको छ। विभिन्न चिन्ता र तनावका कारणले गर्दा वातावरणीय चिन्ता एउटा छ, व्यवहारिक चिन्ता एउटा छ, पारिवारिक चिन्ता एउटा छ। त्यो सबैलाई मुक्ति दिलाउने भनेको अहिले एउटा योग अभ्यास नै हो र त्यसलाई बिहान योग अभ्यास योग सञ्चालन गर्ने कुरामा यो संस्थाले आयोजना गरोस्। गाउँपालिका जोडिन्छ यहाँका शिक्षक महानुभावहरू, समाजका अगुवाहरू सबै आएर यहाँ अभ्यास ध्यान गरेर अगाडि जाने खालको वातावरण सिर्जना गर्दै अगाडि जान सक्यौँ भने समाज अझ समृद्ध बन्न सक्छ, अनुशासित बन्न सक्छ, मर्यादित बन्न सक्छ। जस्तै स्काउटले विद्यार्थीहरूलाई अनुशासित बनायो, त्यसै गरी स्वच्छ र शान्त वातावरणका साथ यसको मूल उद्देश्य नै स्वच्छ खाना, शान्त वातावरण र सरसफाइको व्यवस्थापन यसको मूल मर्म र उद्देश्य भएको हुँदा आज समाजमा जुन खालको एउटा डिप्रेसनमा जाने खालको वातावरण सिर्जना भएको छ त्यसको अन्त्य गर्नको लागि त्यो सँगसँगै विषादीयुक्त खानाहरूले गर्दा हामी आज नसर्ने रोगबाट हरेक हप्ता 4-5 जनालाई सिफारिस गर्नुपर्ने अवस्था छ। त्यो सचेतीकरणका कार्यक्रमहरू पनि सँगै जोडेर जाने गरी प्लान बनाउने कुरामा यो संस्था लाग्नेछ भन्ने आशा एवं विश्वाससहित म फेरि पनि अनुरोध गर्छु कि फेरि जोड दिएर भन्छु कि हामीले मनोरोग लागेकाहरूलाई, मानसिक विक्षिप्त हुनेहरूको लागि रिहाब सेन्टरमा उपचारको व्यवस्थापन गऱ्यौँ। हाम्रो मानव सेवा घर हामी आफैले निर्माण गरेर सेवा सञ्चालन गर्ने कुरा त गऱ्यौँ। निःशुल्क मानसिक रोगको औषधि वितरणको कार्यक्रम पनि ल्यायौँ। तर मेन मर्म र उद्देश्य भनेको रोग लागेर उपचार गर्नुभन्दा पनि रोग लाग्नै नदिनको लागि त्यो वातावरण सिर्जना गर्नु प्रमुख दायित्व भएको हुँदा संस्थाले त्यसमा आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्नेछ भन्ने आशा एवं विश्वाससहित फेरि पनि यो संस्था निर्माणदेखि यो बेलासम्म अनवरत रूपमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण फाउन्डरहरूप्रति आभार धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको आयोजना गर्नुभएको यहाँ सबैमा आभार धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।